आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जाने। जस्तै म क्रोम ब्राउजरमा जान्छु, त्यसपछि एड्रेस बारमा जेमिनी भनेर टाइपिङ गर्छु। अनि त्यसभन्दा सबैभन्दा फर्स्टको वेबसाइट खुलेको छ, यसमा मैले क्लिक गरेँ। जेमिनीको वेबसाइट खुलिसकेको छ। अब हामीले कुनै प्रश्नहरू आएन भने त्यसलाई सल्भ हामीले कसरी गर्ने? सबैभन्दा पहिला हामीले यो तल यसमा क्लिक गर्ने अनि हामीले पहिले नै एउटा स्क्यान गरिराख्नुपर्छ मोबाइलमा। मैले एउटा फोटो खिचेको छु, फोटो खिचेर म यसलाई डन गर्न चाहेँ। अनि डन गरिसकेपछि अनि म यहाँ तल लेख्छु केही कुरा, जस्तो अल नेपाली एन्सर, यो नेपालीबाट सबै एन्सर दिन्छ। त्यही भएर मैले अल नेपाली एन्सर भनेर यसमा टाइपिङ गरेँ अनि यसले पठाइदिएँ। अनि तपाईँ देख्न सक्नुहुन्छ यसमा एन्सरहरू दिइसकेको छ। मैले अघि फोटो अपलोड गरेको थिएँ, फोटो अपलोड गरेको एन्सरहरू दिइसकेको छ। जस्तो 9 नम्बर भनेको छ, डिजेलबाट चल्ने गाडीभन्दा सोलरबाट चल्ने गाडी किन उपयुक्त हुन्छ? यहाँ उत्तरमा भनेको छ, सोलर गाडी प्रदूषण गर्दैन तर डिजेल गाडीले प्रदूषण गर्छ। 9 नम्बर उत्तर दियो। अनि 10 नम्बरको उच्च तापक्रमको कारणले पृथ्वीको म्यान्टल तहमा धातुहरू किन पग्लिएको अवस्थामा हुन्छ भनेको यहाँ उत्तरमा भनेको छ, उच्च तापक्रमको कारणले भनेको छ। अनि त्यसपछि अर्को 11 नम्बरको प्रश्नको उत्तर छ यहाँ, तलका मध्ये कुन भनाइ सही छ भने पृथ्वीले सूर्यको परिक्रमा गर्छ, यसको उत्तर दिएको छ। अनि तलका मध्ये भित्री ग्रहहरूको समूह कुन हो भने चाहिँ पृथ्वी, बुध, मङ्गल, शुक्र। तपाईँ देख्न सक्नुहुन्छ यहाँ उत्तरसहित दिइसकेको छ। यो तरिकाले हामीले आफूले नआएका प्रश्नहरू, अप्ठ्यारा प्रश्नहरू हामीले यो जेमिनी भनेको गुगलको एउटा साइट हो। यो च्याट जिपिटी भन्दा पनि फास्ट यिनले प्रश्नको उत्तर दिन्छ। हामीले सोधेको कुराहरूको छिटो यसले जवाब दिन्छ। त्यही भएर मैले प्रायः जसो यो जेमिनीको प्रयोग गर्छु। अहिले च्याट जिपिटी भन्दा पनि अलि यसले फास्ट काम गर्छ। त्यही भएर हामी सबैले च्याट जिपिटीको।